यो समाजमा कोही पनि यस्तो छैनन् जसको कुनै समस्या नहोस् र यी सबै समस्याको समाधान नहोस् है। समस्या सबैको छ, समाधान पनि सबैको छ है। सबैजनालाई नमस्कार, फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने म फेरि यस्ता विषयवस्तुलाई जोड्ने प्रयास गर्नेछु। समाजमा यस्ता कोही छैनन् कि जसलाई समस्या नहोस् र समस्या यस्ता पनि छैनन् कि त्यसको समाधान पनि नहोस्। समाधान छन्, समस्या छन्, तर यति हो कि त्यो समस्यासँग लडेर सफल हुने मान्छे कम होलान्, त्यो समस्यासँग हार खाने मान्छे बढी होलान्, हैन? फरक यति हो। समस्या जसलाई पनि छ, जो समस्यालाई मिचेर समस्यामा टेकेर समस्या परेर अगाडि जान्छ त्यो मान्छे एकदमै सफलता हुन्छ, एकदमै सफलताको चुचुरोमा पुग्न सफल भएको हुन्छ है। त्यो समस्या भएको मान्छे जो समस्यासँग लडेर अगाडि बढेको हुन्छ त्यो मान्छे मात्रै सफल भएको देख्न सक्नुहुन्छ तपाईँले है। यहाँ जति अरू पार्टीगत अरूका कुराहरूदेखि लिएर पैसाकादेखि लिएर सामाजिक कुराहरूका सोचपोस जति लगाए पनि तिनीहरूको सफलता धेरै टिक्दैन है। जसले जति समस्या आफ्नो समस्या र आफ्ना चुनौती सामना गरेर आफ्नो सफलता आफ्नो विजय हासिल गरेको छ भने त्यो मान्छे कहिले फेल हुँदैन है। किनकि धेरै देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमादेखि लिएर धेरैका जीवन्त कहानी पढ्नुहोस्, धेरैका बुक पढ्नुहोस्, सबैका कहानी यस्तै छन्। जसले धेरै समस्या भोग्यो, जसले समस्याका चोटहरूलाई सामना गरेर अगाडि बढ्यो, त्यो मान्छे जहाँ पनि सफलता छ, जहाँ पनि सफल छ है। त्यस्तो छँदैछ। अहिले हिजो आज युट्युबमा आइरहेको छ धनेश्वर भुसालकी छोरी जिया भुसाल, जो आफ्नो बाबा बितेको एक महिना पनि भएको छैन, जो तिनको बुवाभन्दा अरू कमाउने, उनीहरूलाई स्याहार सुसार गर्ने मान्छे, आफ्नो आर्थिक पक्ष धान्न सक्ने बुवा बाहेक अर्को कोही पनि छैन। भर्खर 6 वर्षकी बच्चीले बुवा गुमाउनुको पीडा र त्योभन्दा ठुलो समस्या के होला र ल भन्नुहोस् त। त्यस्तो समस्यालाई झेलेर पनि उनी आफ्नो आमाको आफ्नो बुवाको सपना पुरा गर्छु भनेर लागेकी छिन्। ल सोच्नुहोस् त, हामी किन पछाडि परिरहेका छौँ है? हामी के हो भने त्यो समस्यालाई सामना गर्न नसक्ने हो। समस्या सबैलाई छन् यहाँ। समस्या तपाईँका भन्दा अरू कसैका ठुला होलान्, कसैका साना होलान् है। समस्याका आकार प्रकार ठुला फरक होलान् मात्रै त्यति हो है। सबैलाई समस्या छन्। अहिले देख्नुहोस् थुप्रै घटनाहरू, समस्या नभएका कोही पनि छैनन्। तर ती समस्यालाई त्यहीँ जसरी जियाले जसरी मम्मीको आँसु पुछ्दै होइन, एउटा कमाउने स्रोत केही पनि छैन, छोरीलाई कसरी पढाउने भन्ने टेन्सन आमालाई छुट्टै छ, तर पनि छोरीले नरुनुहोस् आमा, म तपाईँको सपना ड्याडीको सपना पुरा गर्नेछु भन्दै उनी रात दिन लेख पढ गरेकी हुन्छन्। क्लासमा जहिले पनि फर्स्ट आउँछिन्। सबैभन्दा दिमाग पावर पनि भगवान्ले उनलाई दिएका छन्, मेमोरी पावर हो। त्यस्तै समस्या जसलाई पनि आउँछन्, त्यो समाधानको उपाय पनि नभएको हुँदैन, सबैमा हुन्छ। र ती समस्यालाई कुल्चेर अगाडि बढ्ने आधार भगवान्ले दिएका हुन्छन्, तपाईँ हामीमा दिएका हुन्छन्, छ तपाईँ हामीमा। त्यसलाई बुझ्न नसक्ने हो, त्यसलाई रुझाउन नसक्ने हो, त्यो बुझेर अगाडि बढ्न नसक्ने मात्रै हो है। त्यही भन्न चाहन्छु, समस्या सबैलाई छ, त्यो समस्यालाई सामना गरेर अगाडि बढ्ने मान्छे कमै हुन्छन् र समाधान गर्ने उपाय पनि हुन्छन्। र ती समाधान उपाय गर्नको लागि भगवान्ले प्रत्येक उपायहरू प्रत्येक मान्छेलाई केही न केही खुबी दिएका हुन्छन्। त्यो समस्यालाई कुल्चेर अगाडि बढ्ने खुबी दिएका हुन्छन्, त्यो खुबीलाई बुझेर अगाडि बढ्ने मात्रै हो है। त्यसरी बढ्न सक्यो भने मात्रै सफलता हाम्रो पोल्टामा आउँछ, नत्र सफलताले सधैँको लागि बाई बाई गर्छ, सधैँ हामी बत्तरको जिन्दगी जिएर बस्नुपर्ने हुन्छ है। के कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त ल। समस्या नभएको कोही छैन। महलमा बस्ने मान्छेलाई पनि समस्या छ, एउटा झुपडीमा बस्ने मान्छेलाई पनि समस्या छ है। त्यसैले यस्ता समस्यालाई बुझौँ, समस्याबाट बच्ने हो, समस्याबाट बच्ने होइन कि समस्यालाई सामना गर्ने हो, समस्यालाई टेकेर अगाडि बढ्ने हो है। अनि मात्र हाम्रो जिन्दगी सफलता हासिल हुन्छ, अनि मात्र हामी सफल हुन सक्छौँ। ओके, के कस्तो लाग्यो यो भिडियोलाई प्रतिक्रिया दिन नबिर्सिनु होला र subscribe please. Okay, thank you for watching this video. Thank you so much. Thank you. Thank you.